शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
धन्यवाद बझाङ काठमाडौँ सम्पर्क समितिका अध्यक्ष आदरणीय नेता शमशेर कुमार बमजीलाई। यसपछि केन्द्रीय सदस्यको उम्मेदवारीमा शुभकामना मन्तव्य राखिदिनु हुन म नेपाली कङ्ग्रेस बझाङका नेता, पूर्व महासमिति सदस्य।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको लागि आफू पिछडिएको क्षेत्रबाट नेपाली काङ्ग्रेस सदस्यको उम्मेद्वार हुन म तयार छु र म यसमा मेरो दाबी छ भनेर जुन कार्यक्रम राखेर यहाँहरू सबैलाई बोलाउनु भयो, यसको लागि उहाँलाई हामीले सहयोग सद्भाव अगाडि बढ्न र बढाउनको लागि हातेमालो होस्, उहाँको चाहिँ उम्मेदवारीमा मेरो सहयोग रहनेछ भन्ने यहाँहरूलाई अनुरोध गर्दै उहाँको पूर्ण सफलताको कामना गर्छु। र यसको जिम्मेवारी अहिलेका चाहिँ हाम्रो सभापति खडक बोहराजी पनि उपस्थित हुनुभएकोले उहाँले एकदम एकताका साथ।
देशभरि उपस्थित तपाईँ साथीहरूले पनि महाधिवेशनभरले आफूले जानेका चिनेका देशभरिका साथीहरूसँग लबिङ गरेर उहाँको पक्षमा मत जुटाउन र सहयोग।
हामी उपस्थित हुन गइरहेका छौँ र अन्य साथीहरू पनि, विद्यार्थी, तरुण भाइ बहिनीहरू, महिला दिदीबहिनीहरू सम्पूर्णको यहाँ उपस्थिति छ। केही मलाई आशा छ हाम्रो बझाङ जिल्लाबाट पनि उम्मेदवारीको घोषणा हुँदैछ। आदरणीय नेता नरेशबहादुर सिंहज्यू भूगोलबाट र आदरणीय नेता अर्जुनजङ्ग बहादुर सिंहज्यूको पिछडिएको वर्गबाट उहाँको पनि मलाई लाग्दछ केन्द्रीय सदस्यको उम्मेदवारी घोषणा भइसकेको छ र यसै गरी अरू।
अहिले हामी सबैजना नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा हामी सबैको ध्यान केन्द्रित भएको छ। हाम्रो मात्रै होइन, नेपाली काङ्ग्रेस भनेको नेपालको मात्र, नेपाल भित्रको मात्र, अन्तर्राष्ट्रिय रूपमा पनि नेपाली काङ्ग्रेस प्रजातन्त्र डेमोक्रेसीका लागि संसारभरि नेपाली काङ्ग्रेसमा नै संसारको ध्यान केन्द्रित भएको छ। सबैलाई थाहा छ, हामी नेपालभित्र मात्रै होइन, संसारमा चाहे अमेरिकामा होस्, चाहे अफ्रिकन मुलुकमा होस्, चाहे युरोपियन मुलुकमा होस्, जता पनि डेमोक्रेसीको प्रश्न उठ्दाखेरि, प्रजातन्त्रको प्रश्न उठ्दाखेरि, डेमोक्रेसीको रक्षाको कुराका बारेमा प्रश्न उठ्दाखेरि जता पनि यदि नेपाली काङ्ग्रेस बलियो भयो भने, नेपाली काङ्ग्रेस साँच्चै नै जनताका लागि आकर्षणको केन्द्र बिन्दु भयो भने डेमोक्रेसी बच्छ, जनताका अधिकारहरू सुरक्षित हुन्छन् भन्ने फिलिङ नेपालभित्र मात्र होइन, संसारभरि त्यो एउटा आवाज, त्यो एक प्रकारको सोचाइ संसारभरिका मुलुकमा छ। त्यसो भएकोले नेपाली काङ्ग्रेसको इतिहासको कुरा गर्ने हो भने मलाई लाग्दछ, मलाई भन्दा तपाईँहरू सबैलाई चाहिँ थाहा छ। आज हाम्रो आवश्यकता भन्नुहोस्, हाम्रो बाध्यता भन्नुहोस्, आज नेपाली काङ्ग्रेस मात्रै, नेपालमा नेपाली काङ्ग्रेस मात्र प्रजातान्त्रिक पार्टी छ। बलिया भोट पाउने पार्टीहरू पनि छन्, नेकपा एमाले पनि छ, कम्युनिस्ट पार्टी माओवादी पनि छ, प्रजातन्त्र पार्टी पनि छ, प्रजातन्त्र के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ। तर साँच्चै भन्नु पर्दाखेरि प्रजातन्त्रको लडाइँका लागि, प्रजातन्त्रको रक्षाका लागि, मानव अधिकारका लागि आदि सम्पूर्ण कुराका लागि लड्ने पार्टी, लडेको पार्टी नेपाली काङ्ग्रेस हो। यो हाम्रो कुरा होइन, यो दुनियाँका सम्पूर्ण शक्तिले त्यो रूपमा नेपाली काङ्ग्रेसलाई बुझेका छन्। त्यसो भएकोले समयको पनि अभाव छ। हाम्रो उद्घोषक जिल्ला कार्य समितिका सचिवजीले पनि आफ्नो उम्मेदवारी किन भन्ने कुरा राख्नु भएको छ र यस सन्दर्भमा म भन्न चाहन्छु, आज मैले यसभन्दा पहिले एउटा च्यानलमा इन्टरभ्यू पनि दिएको थिएँ। च्यानलवालाले मलाई सोध्यो, के साँच्चीकै तपाईँहरू नेपाली काङ्ग्रेसवाला विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइरालाको नाम हरेक दिन बिहान काहीँ सानोतिनो मिटिङ होस् अथवा आमसभा होस् अथवा काहीँ अन्तर्वार्ताका कुरा हुन्, तपाईँहरू सबैजना बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता महान नेताहरू, महान त्यागी नेताहरू, महान निष्ठा भएका नेताहरू, महान इमान्दार नेताहरू, त्यस्ता नेता दुनियाँमा महात्मा गान्धी, नेल्सन मण्डेला, दुई तिनजना एक दुईजना अरूको नाम आउला सायद, त्यो बाहेकको बीपी कोइराला, गणेशमानजी, किसुनजीहरू पर्नुहुन्छ। तपाईँ हरेक काङ्ग्रेसजनहरू, हरेक काङ्ग्रेसवालाहरू उहाँहरूको नाम भन्नुहुन्छ, तर के आज बीपी कोइरालाकै बाटोमा नेपाली काङ्ग्रेस छ त? के आज गणेशमान सिंहकै जुन निष्ठाको कुरा गर्नुहुन्छ त्यो निष्ठाको बाटोमा नेपाली काङ्ग्रेस छ त? कृष्णप्रसाद भट्टराईको आदर्श र निष्ठाका कुरा गर्नुहुन्छ, तर त्यही बाटोमा के आजको नेपाली काङ्ग्रेस छ त? र तपाईँहरू हरेक कार्यकर्ता, हरेक नेता के बीपी कोइरालाको नाम हरेक मानिस भन्नुहुन्छ, कृष्णप्रसाद र गणेशमानजीको नाम हरेक नेता भन्नुहुन्छ, तर नेपाली काङ्ग्रेसका तपाईँहरू कार्यकर्ता अलिकति पनि 1% पनि गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको निष्ठाको बाटोमा तपाईँहरू कोही हुनुहुन्छ भनेर मलाई प्रश्न गरेको थियो। मैले त्यसको आन्सर गरेका थिएँ कि निश्चित रूपमा पनि त्यो बेलाको जेनेरेसन महात्मा गान्धीसँगको सङ्गतको कारणले त्यो बेलाको जेनेरेसन इमान्दारिता, निष्ठाको राजनीति र प्रतिबद्धताको राजनीतिको बाटोमा थियो। अहिलेको पुस्ता हामी अलिकति चुकेकै छौँ। अहिले हाम्रो समाजमा बीपी गणेशमानजी र किसुनजी वाला नै हामीले खोज्यौँ भने हामी कहीँ पनि पाउँदैनौँ। तर हामीले त्यो बाटो छोड्ने काम गर्नुहुन्न। हामीले त्यो बाटो छोड्यौँ भने डेमोक्रेसी बस्न सक्दैन, प्रजातन्त्र रहन सक्दैन। आजको जुन बीपी कोइरालाले समय समयमा भन्नुभएको छ कि मैले दुईटा लडाइँ सँगै लड्नु पर्यो, दुईटा विपरीत लडाइँ, राष्ट्रियताको लडाइँ लड्दाखेरि राजासँग के अरे भारतसँग मैले चाहिँ जहिले पनि भारत र मेरो तनावको अवस्था सिर्जना भयो। त्यस्तै प्रजातन्त्रको लडाइँ लड्दाखेरि राजासँग जहिले पनि हरेक दिन तनावको अवस्था रह्यो। त्यो दुईटा लडाइँ मैले सँगै नलडेको भए अलिकति राष्ट्रियताको मामलामा इन्डियासँग अथवा चाइनासँग, प्रजातन्त्रको मामलामा अलिकति प्रजातन्त्रको मामलामा राजासँग काहीँ न काहीँ कम्प्रोमाइज गरेको भए 17 साल पुस 1 गते आउने थिएन भनेर बीपीले भन्नुभएको थियो। तर पछि र उहाँले त्यो मैले कम्प्रोमाइज नगर्नु नै ठिक थियो, किनभने प्रजातन्त्रका मामलामा पनि कम्प्रोमाइज गर्ने ठाउँ थिएन र राष्ट्रियताका मामलामा पनि कम्प्रोमाइज गर्ने ठाउँ थिएन। सैद्धान्तिक रूपमा म 8 वर्ष जेल गए पनि, हामीले अहिले पनि लडाइँ लड्नु परे पनि, तर प्रजातन्त्रका मामलामा र चाहिँ राष्ट्रियताका मामलामा पनि कम्प्रोमाइज गर्ने ठाउँ थिएन। जे गरे म सैद्धान्तिक रूपमा जे हामीले गर्यौँ त्यो स्ट्यान्ड एकदम ठिक छ भनेर बीपी कोइरालाले चाहिँ भन्नुभएको थियो। आज हामीले पनि काङ्ग्रेसमा, नेपाली काङ्ग्रेसमा तमाम समस्या निश्चित रूपमा पनि छन्। हाम्रा नेताहरू अथवा हाम्रा कार्यकर्ताहरू हामी पनि त्यो बाटोमा हामी जान सकेका छैनौँ। त्यसकारण पत्रकारले कहिलेकाहीँ यी क्वेसनहरू चाहिने उठाउने गरेका छन्। अब म अनुरोध गर्न चाहन्छु कि नेपाली काङ्ग्रेस विश्वेश्वर प्रसाद कोइरालाले भने जस्तै साँच्चीकै सुकिला मुकिलाहरू कै हातमा नेपाली काङ्ग्रेसको, त्यो बेला सुकिला मुकिला भन्ने शब्द उहाँले अलिकति योगदान नभएकाहरू, अलिकति चाहिने योगदान नभएकाहरू मात्रै होइन, अलिकति अपर्चुनिस्ट स्वार्थीहरूको हातमा काङ्ग्रेस यदि जाने हो भने इमान्दार कार्यकर्ताले, जसलाई प्रजातन्त्रको का प्रति मोह छ, जसलाई प्रजातन्त्र बचाउनु पर्छ भन्ने कमिटमेन्ट छ, त्यस्ता कार्यकर्ताले लड्नै पर्दछ एकचोटि। प्रजातन्त्र मात्र होइन, नेपाली काङ्ग्रेस अलिकति गलत बाटोमा जान लाग्यो भने हामीले वास्तवमा चाहिँ त्यसलाई रोक्ने प्रयास काङ्ग्रेसभित्र गर्नै पर्दछ। त्यसो भएकोले यस 14औं महाधिवेशनमा तमाम कुराहरू छन्, तमाम काङ्ग्रेसभित्रका तमाम कमी कमजोरीहरूलाई हटाउनका लागि, नेपाली काङ्ग्रेसलाई सही बाटो दिनका लागि, नेपाली काङ्ग्रेसलाई बीपी कोइरालाको काङ्ग्रेस, गणेशमान सिंहको काङ्ग्रेस, कृष्णप्रसाद भट्टराईको काङ्ग्रेस भन्न योग्य बनाउनका लागि हामीले केही लड्नै पर्दछ। हामीले केही योगदानको बाटो चाहिँ अगाडि बढ्नै पर्दछ। त्यसकारण यो यही नेपाली काङ्ग्रेसमा फेरि हामीले त्यो प्रकारको नेतृत्व दिन सकेनौँ, हामीले त्यो प्रकारको नेतृत्वलाई अगाडि बढाउन सकेनौँ, हामीले त्यसरी अगाडि जान सकेनौँ भने हामी फेरि नेपाली काङ्ग्रेसलाई हरेक मानिसले क्वेसन गर्छन् के फेरि क्वेसन गर्छन् के नेपाली बीपी कोइरालाको बाटोमा काङ्ग्रेस छ त? के गणेशमान सिंहको बाटोमा नेपाली काङ्ग्रेस छ त? के चाहिँ किशोर प्रसादको निष्ठाको राजनीतिको बाटोमा नेपाली काङ्ग्रेस छ त भन्ने फेरि हामीलाई क्वेसन गर्नेछन्। त्यसकारण हामीले हरेक मानिसले चाहिने आफूलाई अलिकति सुधारको बाटोमा हामीले आफूलाई सुधारको बाटोमा हामीले लिनै पर्दछ। आदरणीय नेता, यो डेमोक्रेसी भनेको वास्तवमा प्रजातन्त्र भनेको खालि हल्ला गर्ने मात्रै, अधिकारको खोजी गर्ने मात्रै व्यवस्था होइन। हामीले सबै मानिस संयमित हुनुपर्छ डेमोक्रेसीमा। हरेक मानिसमा संयमितता, हरेक मानिसमा इमान्दारिता, हामीमा सबैभन्दा जरुरी इमान्दारिता हुनुपर्दछ। हामी सबैभन्दा बढी संयमित हुनुपर्दछ। अस्ति भर्खर मलाई लाग्दछ 5-6 महिना अगाडिको कुरा होला, आदरणीय प्रदीप गिरीजीले पार्लियामेन्टमा भन्नुभएको थियो कि डेमोक्रेसीमा, प्रजातन्त्रमा नेता कार्यकर्तादेखि डराउनु पर्दछ, कार्यकर्ता जनतादेखि डराउनु पर्दछ। प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा चाहिने राष्ट्र चलाउने जोसुकै होस्, ऊ जनतासँग डराउँछ। तानाशाही व्यवस्थामा के हुन्छ भन्दाखेरि प्रधानमन्त्री होस् अथवा प्रमुख राष्ट्रपति होस्, उसँग जनता चाहिने उसँग जनता डराउँछन्। राष्ट्रपति प्रधानमन्त्रीदेखि चाहिँ जनता डराउँछन्। तर प्रजातन्त्रमा प्रधानमन्त्री अथवा राष्ट्रपति जनतासँग डराउनु पर्दछ। त्यसको कारण के भन्दाखेरि हामी डेमोक्रेट्सहरूले खालि भोटमा मात्रै, भोटको बेलामा मात्रै होइन, हरेक दिन पाइला हरेक पाइलामा संयमित भएर हिँड्नु पर्दछ, सतर्क भएर हिँड्नु पर्दछ कि मैले गलत काम गर्यो भने, मैले बोल्दा गलत बोल्यो भने, मैले कुनै गलत क्रियाकलाप गर्यो भने मेरो कार्यकर्ता मसँग रिसाउँछ, मेरो कार्यकर्ताले मसँग चाहिने जवाब माग्छ, जनताले चाहिने क्वेसन उठाउँछ भन्ने भावना हामीमा हुनुपर्दछ। त्यसकारण डेमोक्रेसीमा मानिस हामी सबैजना सतर्क भएर हिँड्छौँ। तर जहाँ तानाशाही हुन्छ, जनताले के गर्छ र कार्यकर्ताले के गर्छ र भन्ने भावना हुन्छ। त्यसकारण हामी जनतासँग, हामी कार्यकर्तासँग अत्यन्तै डराएर मैले गरेका क्रियाकलापको कतै क्वेसन नउठोस्, मैले गरेका कामहरूको कतै गलत क्वेसन नउठोस् भनेर हामीले सम्हालिएर चाहिँ हिँड्नु पर्दछ। आज मलाई लाग्दछ त्यो आवश्यकता छ। आज यो महाधिवेशनबाट यस्ता क्वेसनहरूको हामीले छुनोफानो चाहिँ गराउनु पर्दछ। त्यसो भएकोले अब म आफ्नो व्यक्तिगत कुरामा पनि जान्न चाहन्छु कि जस्तो 2037-38 साल, आजभन्दा करिब 42-43 वर्ष अगाडिदेखि म पनि निरन्तर राजनीतिमा छु। आदरणीय सुरेश मल्लजी त्यो बेला नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। आदरणीय अर्जुन जङबहादुर सिंह त्यो बेला नेपाल विद्यार्थी सङ्घको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। म सरस्वती माध्यमिक विद्यालय बिचगढामा चाहिँ पढ्थेँ र त्यो बेला उहाँहरूले नै त्यो कमिटी गठन गरेर त्यो कमिटीको म चाहिँ उपाध्यक्ष भएको थिएँ। 2035 सालतिरको कुरा हो। र त्यो बेलादेखि अहिलेसम्म म निरन्तर चाहिँ पोलिटिक्समा छु। र 42 सालको आन्दोलन, के अरे सत्याग्रह, 46 सालको आन्दोलनदेखि लिएर सम्पूर्ण आन्दोलन, अझ 2040 सालदेखि 2045 सालसम्म त्यो बेला के हुन्थ्यो भने नेवीसँग चाहिँ तमाम कार्यक्रम हरेक दिन भइराख्ने, अलिकति कार्यक्रम भए पुलिसले समातिहाल्ने र त्यो बेलाको 3-4 वर्षको तर समात्ने, बिहान 20 रुपियाँ अदालतमा चाहिने 20 रुपियाँ अदालतमा लिएर 20 रुपियाँमा छोड्ने, सिडियु कहाँ लिए पनि 20 रुपियाँमा छोड्ने, 20 रुपियाँ खल्लीमा हालेर हामीले आन्दोलन गर्नु पर्थ्यो। र त्यस्तो बेला चाहिने कम्तीमा चाहिँ 100-150 पटक आज समात्यो भोलि छोड्यो। त्यो बेला खोर भन्थ्यो हामी, खोरमा एक रात राख्ने, दोहोरो दिन छोड्ने, त्यो गरेको थियो। र 46 सालको आन्दोलनमा म चाहिँ सबभन्दा पहिले धनगढी जेल परेको थिएँ। बहुदलको घोषणा भएपछि त्यो बेला चाहिँ 3 महिनापछि म बाहिर निस्केको थिएँ। र अहिले सुदूरपश्चिममा हामी 5 जना मात्रै यस्ता मान्छेहरू छौँ सुदूरपश्चिमभरि जो 48 सालदेखि 8औं महाधिवेशनदेखि अहिलेसम्म निरन्तर महासमिति सदस्य छौँ। त्यसमा दुईजना हामी बझाङका अर्जुन जङबहादुर सिंह र म, एउटा अहिलेको चाहिँ प्रमुख हुनुभएको देवराज जोशीजी अनि गोविन्द शाह र नारायण मिश्र मात्रै।
एनपी सावतजी पनि सुरुको अधिवेशनमा नआउनु भएको रहेछ, त्यति मात्रै हो। अब शेरबहादुर दाई र दिलेन्द्र बडु केन्द्रीय सदस्य भएको हुनाले उहाँ त्यसै निरन्तर भइहाल्नुभयो। त्यसकारण 12औं महाधिवेशनदेखि मैले चाहिँ नि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य उठ्ने कोसिस गरेका थिएँ। विभिन्न कारणले टिममा परेन र चाहिँ नि 12मा पनि 13मा पनि, 13मा चाहिँ नि के भइदियो भने हामी भर्खर जिल्लामा सांसदको चुनाव हारेर चाहिँ आएका यता र अब धेरै यहाँ दबाब दिन पनि समस्या भयो। 13औं महाधिवेशन जिल्लामा हामी सांसदको चुनाव जितेर के अरे हार्यौँ र यहाँ दबाब दिन पनि चाहिँ समस्या भयो। त्यसकारण आज मैले विभिन्न नेताहरूमा यहाँ कुरा गरेँ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य हुँदा, अहिलेको गृहमन्त्री नेवी सङ्घको अध्यक्ष हुँदाखेरि उहाँले मलाई त्यो बेला देशभरि 5 जना मान्छे मनोनित गर्नु पर्थ्यो र चाहिँ मलाई केन्द्रीय सदस्य मनोनित गर्नुभएको थियो 2044 सालमा र 48 सालमा बुटवल महाधिवेशनमा उम्मेदवारै भएर चाहिँ नेवी सङ्घको उपाध्यक्ष जितेको हो। र अब अहिले अब यो नेपाली काङ्ग्रेसभित्र अधिवेशनका सन्दर्भमा आज पनि हिजो एक प्रकारको हल्ला आएको थियो, को को उम्मेदवार भए हुने भए। अब गुटको निश्चित रूपमा पनि हामी काम मात्र टिमको कुरा होइन, हाम्रो पार्टीमा मात्र टिमको कुरा होइन, जति पार्टी छन् त्यसमा टिम र गुट भइहाल्छन्, तर कुन सीमाभित्र रहेर हामीले गुटको चाहिँ गुटमा बस्ने, गुटका क्रियाकलापहरू सञ्चालन गर्ने, त्यो हामीले त्यो निर्धारण हामीले गर्नै पर्दछ। त्यो सीमा हामीले नाग्यौँ भने पार्टीको स्वरूप पार्टी जस्तो चाहिँ रहन सक्दैन। आज एमालेमा भन्नुहोस्, माओवादीमा भन्नुहोस्, जहाँ पनि यो गुट यहाँ मात्रै होइन, भारतमा बीजेपीमा, काङ्ग्रेसमा, दुनियाँका सम्पूर्ण पार्टीमा टिम हुन्छन्। यसलाई हामीले अनौठो विषय बनाउनुहुन्न। त्यसकारण हाम्रो देउपाजी गुटवालामा जो छ, हिजो एक प्रकारको को को सदस्यका उम्मेदवार हुने भए भन्ने खालको कुरा आएको थियो र आज फेरि अलिकति केही मानिसका लागि, केही नेताका लागि खुसीको र केही मानिस केही नेताका लागि अलिक तनावको कुरा, अलिक चेन्ज फेन्ज केहीमा भयो भन्ने कुरा पनि आएको छ। अहिले 5 बजी पनि मिटिङ छ, भोलि बिहान पनि मिटिङ छ र मेरो अब यो पिछडिएकोमा पनि मैले वास्तवमा सुरुमा कुरा गरेका थिएँ। पिछडिएको भन्ने जो छ त्यसमा अब अर्जुन जङबहादुर सिंहजी लागेपछि मैले हरेक ठाउँमा अर्जुन बहादुरजीसँग न्युज खोज्ने कुरा किन गर्ने भनेर मैले त्यो फ्याट्टै छोडिदिएँ। म चाहिँ अरू उहाँ लागेपछि मैले चाहिँ यो अरू अरू ठाउँमा उहाँ अब अर्जुन बहादुर सिंह मभन्दा कहिले राजनीतिमा हरेक मान्छेसँग कहिले लफडा पनि पर्छ, राजनीतिमा मात्रै होइन, घर व्यवहारमा पनि, कसैसँग बिजनेसमा पनि, तपाईँहरू जुन ठाउँमा जानुहोस् त्यहाँ कहिले राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ। त्यो स्वाभाविक प्रक्रिया हो, हामीले त्यसलाई स्वाभाविक रूपमा चाहिँ लिनुपर्दछ। एउटा ठाउँमा कुनै एउटा अप्रिय घटना भयो भने सधैँभरि त्यही रहला र यस्तै रहन्छ भन्ने होइन। हरेक दिन घटनाक्रम चाहिँ चेन्ज भइरहेछन्। त्यसो हुनाले तपाईँहरू सबैलाई टिममा पर्ने अहिले पनि म कोसिसमा छु। हिजो एक प्रकारको कुरा भएको हुनाले समय एकदम कम समय थियो हुने भएको हुनाले मैले भेटघाट छलफल गरौँ आफ्नो कुरा, यस्ता कुरा अब हरेक ठाउँमा अहिले पनि भइराखेकै छन्। बिहान पनि मैले अर्काको कार्यक्रममा दुईटा कार्यक्रम, काङ्ग्रेस, किशोरजीवाला काङ्ग्रेस र सङ्गठनको मामलामा गिरिजा प्रसादवाला काङ्ग्रेसको बाटोमा हामी जानुपर्दछ र त्यही प्रकारको काङ्ग्रेस हामीले बनाउन निर्माण गर्नुपर्दछ। र अहिले जता पनि क्वेसन उठ्छ, बीपीको नाम मात्रै बजाउने, गणेशमानजी र किशुनजीको नाम मात्रै बजाउने, खै त्यो बाटोमा तपाईँहरू हिँडेको भन्ने क्वेसन छ। त्यो क्वेसन, त्यो प्रश्न नउठ्ने किसिमले हामी अगाडि बढाउन र काङ्ग्रेसलाई त्यो बाटोमा लिन हामीले कोसिस गर्नेछौँ। त्यसमा तपाईँहरू सम्पूर्ण साथीहरूको, कार्यकर्ता।